जय मसीह। आज बिहिबार साउन 24 गते अगस्त 8 तारिक। आजको बाइबली खण्ड भजन संग्रह 18 को 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामु उहाँका कानमा पुग्यो। के तपाईँले पराजय र विफलताको श्रृङ्खला भोग्नु भएको छ? आफूमाथिका आक्रमणहरू लामा र थकाइ लाग्दा भएको कारण के तपाईँ निरुत्साहित हुनुहुन्छ? भजनकार दाउदका यी शब्दहरू पढ्नुहोस् र तिनीहरूमा खडा हुनुहोस्। हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरे र मद्दतको निम्ति मेरो परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामु उहाँको कानमा पुग्यो। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। मेरो विपत्तिको दिनमा तिनीहरू म माथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तो तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। तपाईँले यो वचन पहिले पनि सुन्नु भएको छ र के गर्ने भन्ने कुरा तपाईँलाई थाहा छ। प्रार्थनामा र उहाँको वचन पढेर परमेश्वरसँग अझै धेरै समय बिताउनुहोस्। आफ्नै बलमा प्रयास गर्नुको सट्टा परमेश्वरसँग जोडिनुहोस् र उहाँको शक्ति प्राप्त गर्न सुरु गर्नुहोस्। तपाईँको जीवनको सिंहासनमा को छ भनेर जाँच गर्नुहोस् र हेर्नुहोस्। यदि परमेश्वर बाहेक अरू कोही छ भने, चाहे त्यो तपाईँ नै किन नहुनुहोस्, त्यो मूर्ति हो जसलाई हटाइनुपर्छ। यो लडाईँ कहिलेसम्म चल्नेछ परमेश्वर जान्नुहुन्छ अनि तपाईँले सामना गर्नुहुने आक्रमणलाई उहाँले प्रदान गर्नुभएको महान अनुग्रह भन्दा ठूलो हुन उहाँले कहिले पनि अनुमति दिनुहुने छैन। आज उहाँले तपाईँलाई भनिरहनु भएको छ, जुन कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।